एकदमै धेरै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। कस्तो लागिरहेछ यो स्टारडमवाला फिलिङ, कस्तो लागिरहेछ त सुनौँ न।
सबैको माया यसरी पाउँदा चाहिँ एकदमै ओभरवेल्मिङ लागिरहेछ, पचाउनै गाह्रो भइरहेछ जस्तो लागि हुन्छ नि, तर असाध्यै खुसी लागि पनि लागिरहेछ। अनि म त अझै मान्छेसँग पुगोस् यो फिल्म, अझैले हेरौँ भइरहेछ, किनभने I think अहिलेको टाइममा चाहिँ हामी सरप्राइज भएको चाहिँ के कुराले हो भने युथहरू त हुँदै भइहाल्नुभयो, मिलेनियमदेखि माथिको साथीहरू र धेरै सानो साथीहरूले सबैले रिलेट गरिराख्नु भएको छ, त्यो घटनाक्रमदेखि लिएर त्यो फिल्म नै स्टोरी नै रिलेट गरिराख्नु भएको छ। अनि त्यही भएर अझै भेरिएसनसँग पुगोस् भन्ने मेरो चाहना।
तपाईँलाई कस्तो लागिरहेछ यो स्टारडम, यो माया, यो प्रेम?
मलाई त यो के पनि रियल होइन जस्तो फिल हुन्छ होइन, बेला बेलामा के भइरहेछ अनि बेला बेलामा एकैचोटि इमोसनल हुँदो रहेछ कि हल भिजिटमा पनि अगाडि एकदमै इमोसनल हुन्छ। एकदमै खुसी लागिरहेछ, यति राम्रो, यति माया दिनुभयो, यति मन पराइदिनु भयो, हामी दुवैजनाको काम, हाम्रो मुभी, हाम्रो फर्स्ट मुभीलाई यति माया दिनुभयो, भेरी ग्रेटफुल।
कुमारी हेरिसके पछाडि चाहिँ धेरै दर्शकहरूले के भनिरहनु भएको छ नि, जुन स्कुलको टाइममा या फिर हुन्छ नि पहिलो प्रेम चाहिँ यति धेरै स्मरणमा आइरहेछ भनेर होइन, त्यो पहिलो प्रेमलाई स्मरण दिन सक्ने शक्तिले चाहिँ के भनिरहेछ?
त्यो शक्ति I think के भन्ने अब त्यो सबैको जीवनमा अब केही न केही प्रेम गर्न लागेको मान्छेहरू छन् होला। अनि I think त्यही भएर पनि रिलेट गर्ने, प्रेम भनेकै अब सबसेभन्दा इजी टु रिलेट जस्तो लाग्छ क्या, सबैले मायालाई चाहिँ सजिलै कनेक्ट गर्नुहुन्छ सजिलै, किनभने it's human nature नि त at the end of the day. अनि झन् अब यङ अब भर्खर युथहरूलाई झनै रिलेट हुनुभयो, उहाँहरूको त कति कुरा फर्स्ट एक्सपिरियन्स, अनि ओ यो मैले पनि गरेको थिएँ ल यस्तो भइरहेको छ त, यो त हामी नै हो त भने जस्तो I think त्यो रिलेट हुन सकेर चाहिँ त्यो शक्ति पाउने नै हामी त खतरा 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 हो त्यो।
तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै
किन अझ धेरैजनाले चाहिँ अब तपाईँलाई हुन्छ नि फिल्ममा कपाल देखेको हिसाबले धेरैजनाले बाहिर पनि कपाल हो कि क्या भनिरहनु भएको छ, तर एक हिसाबले तपाईँ सिनियर हुनुहुन्छ उहाँभन्दा होइन, अझ पहिलो प्रेम दोस्रो प्रेम अलिकति अनुभूति गर्नु भएको होला पक्कै पनि होइन, उहाँभन्दा अलिकति प्रेम धेरै अनुभूति पक्कै गर्नुभयो होला, कस्तो लागिरहेको छ सुन?
होला डेफिनेटली, ऊभन्दा अलिकति ठुलो पनि छु म एजमा। अनि अब अघि पनि बाहिर आउँदाखेरि एउटा सानो बाबुले के होइन, यो मुभीबाट के सिक्यौ त भनेर सोद्धा हिम्मत चाहिँ हार्नुहुन्न गर्दै थियो क्या, अनि कस्तो स्विट लाग्यो होइन। सबैजनाले आफ्नो वेमा हेरिराख्नु भएको छ मुभी, कसरी आफ्नो वेमा पर्सिभ गरिराख्नु भएको छ, अनि त्यो हेर्दा चाहिँ एकदमै खुसी लागिरहेछ।
जस्तै नयाँ कलाकारको लागि यति धेरै भिड र यति धेरै दर्शक आउँदैन, त्यो एकदमै नेपाली चलचित्र क्षेत्रको दुःखद कुरा भनौँ या फिर सुखद कुरा भनौँ होइन, तर तपाईँहरूको लागि आउनु भएको छ होइन, कहानी मन पराएर आउनुभयो कि तपाईँहरूको जोडी मन पराएर आउनुभयो, के लाग्छ तपाईँहरूलाई,
सायद सबै कुरा मिलेको जस्तो लाग्छ, कहानी, जोडी, अनि I think हाम्रो काम पनि, त्यसलाई पनि म टेबलमा राख्न चाहेँ।
जोडी
अनि अब आफूले आफूलाई होइन त अफकोर्स अप्ठ्यारो हुन्छ, तर अब 100जना 200-300जना मान्छेहरूले हामीलाई दिनदिनै तपाईँको काम कस्तो राम्रो लाग्यो भनेर त्यो भन्दा भन्दा अब उहाँहरूले विश्वास गर्नुभयो भने त होइन, त्यो त्यही भएर पचाउन गाह्रो, त्यो अचम्म लाग्छ, बेला बेला चिमाट्नुपर्छ हो र भने जस्तो त्यो सरियल छ त्यो कुराहरू।
हो हो क्या हो जस्तो हो जस्तो छ।
कस्तो लागिरहेछ?
हजुर के कुरा चाहिँ?
किनभने यति धेरै, किनभने तपाईँहरू दुवैजनाको डेब्यु फिल्म हो नि त होइन, र यति धेरै दर्शक तपाईँहरूलाई हेर्न आइरहनु भएको छ, किनभने यहाँ त अहिलेको टाइममा चाहिँ फिल्ममा को कलाकार छ भनेर हेर्ने परिप्रेक्ष्य छ नि त, कस्तो लागिरहेछ नयाँ कलाकार भएर पनि यति धेरै प्रेम पाइरहनु भएको छ?
हजुर हजुर, ओ हो हो, हो हो, एकदमै ट्रु। हो, सो I think अब हामीले हाम्रो गीतले गर्दाखेरि पनि होइन, हाम्रो गीतले एकदमै धेरै माया पनि पाएको थियो सबै गीतले, अनि त्यसले गर्दा पनि मान्छेहरूले बल्ल थाहा हुँदैछ ए यो मुभीको गीत हो भनेर उहाँहरूलाई थाहा हुँदैछ। अनि हाम्रो जोडी पनि सायद मन पराएर नै आउनुभयो, अनि आइसकेपछि चाहिँ हाम्रो काम पनि अझै मन पराइदिनु भयो, अनि त्यसमा चाहिँ एकदम खुसी लाग्दो रहेछ कि अब काम त्यस्तै भएको भए, स्टोरी त्यस्तै भएको भए होइन अँ भन्नुहुन्थ्यो होला, तर कस्तो मजाले आफूले एक्सप्रेस गरेर हामीलाई पर्सनली तानेर होइन एक्सप्रेस गर्नुहुन्छ, अनि त्यो चाहिँ केही गरेँ जिन्दगीमा जस्तो भइरहेछ।
जस्तै अझ विशेष गरी कुमारी भनिसके पछाडि धेरैजना नेवारी समुदायका व्यक्तिहरूलाई चाहिँ अझ धेरै ध्यान आकर्षण गरेको चलचित्र हुनसक्छ होइन, के भनिरहनु भएको छ अब नेवारी समुदायबाट चाहिँ के कुराहरू आइरहेछ? सुरुमा म उहाँकै प्रतिक्रिया लिन्छु।
अहिलेसम्म चाहिँ मैले त्यति साह्रो त्यो पर्सपेक्टिभ, धेरैजनाले चाहिँ कुमारी भन्ने बित्तिकै अब त्यही गडेस होइन त्यस्तै रिलेटेड होला होइन, अगाडिदेखि नै मलाई मेसेजेसहरू पनि त्यस्तै आइरहेको थियो कि त्यही होला त्यही होला, कमेन्टमा पनि कति त्यही नै देख्थेँ, तर मैले अब त्यसलाई होइन भनेर अब भन्नुभन्दा पनि ठिकै छ, अब स्टोरीले त डिफ्रेन्ट कुरा भन्नुहुन्छ, अनि त्यही भएर अब त्यही हो, उहाँहरूले त्यस्तै भन्नुभएको थियो अनि त्यस्तै सोचेको थिएँ, तर एकदम कम्प्लिटली डिफ्रेन्ट रहेछ होइन। तर राम्रो वेमा, पोजिटिभ वेमा लिनुभयो सबैजनाले।
तपाईँ के भन्नुहुन्छ नेवारी समुदायका व्यक्तिहरूलाई?
सायद समुदाय भनेर छुटाउन म चाहदिनँ, सबै कल्चर रेस्पेक्टेड हुनुपर्छ। अनि मैले नेवारी समुदायको कल्चर एक्सप्लोर गर्न पाएको छु यो फिल्ममा। यहाँ त अफकोर्स नेवारी कल्चरकै क्यारेक्टरहरू भयो, सेटिङ्सहरू उहाँ त्यहाँकै भयो होइन। अनि त्यो केही नयाँ कुरा सिक्न पाएको म एकदमै थ्याङ्कफुल छु। रियली रेस्पेक्ट हाम्रो नेवारी दाजुभाइहरूको कल्चर। रियली कस्तो रमाइलो रमाइलो कुराहरू हुँदो रहेछ है हामीले एक्सप्लोर गर्दै जाँदा। तर अर्को कुरा चाहिँ उसले भने जस्तो I think this film is about virginity. दुइटा मात्रै मिनिङ आउँछ, एउटा चाहिँ हाम्रो गडेस हुनुभयो नेवारी गडेस, अनि अर्को चाहिँ भर्जिनिटीलाई लिएर। I think this film चाहिँ दो कल्चर देखाए पनि it's more leaned into how youth takes about virginity भन्ने कुराहरू।
किनभने धेरै जस्तो मेल एक्टर्सहरूले चाहिँ जस्तै फिमेल ओरिएन्टेड स्टोरिजहरूमा चाहिँ कमै काम गर्नुभएको हुन्छ होइन। तपाईँको आफ्नो पहिलो मेन लिड चलचित्र र त्यसमा पनि अलिकति फिमेल पोइन्ट अफ भ्यूबाट स्टोरी पोर्ट्रे गरिएको छ र तपाईँलाई चाहिँ सपोर्टिङ क्यारेक्टर, मतलब पुरो फुल सपोर्टिङ नभनौँ, मेन लिडमै भए पनि महिलालाई प्रतिनिधित्व गर्ने पात्रको रूपमा राखिएको छ होइन। यसलाई कसरी लिनु भएको छ तपाईँले?
मलाई खासमा यो मेरो पर्सपेक्टिभ फिल्म पनि लाग्दैन, खासमा उसको पर्सपेक्टिभ फिल्म पनि लाग्दैन। I think यो थर्ड पर्सपेक्टिभबाट खिचिएको फिल्म हो, जहाँ समाज होइन, हामीलाई दुइटै पात्रलाई अब्जर्भ गरिएको छ यो फिल्ममा।
समाज
न मेरो ओपिनियन भारी हुन्छ न उसको ओपिनियन भारी हुन्छ, हामी जे हो त्यही हेरिरहेछौँ फिल्ममा। अनि अफकोर्स अब त्यो विषयलाई लिएर चाहिँ मान्छेको दिमागमा के के चल्छ त सुरु सुरुमा, अब मेरो क्यारेक्टरले जे जे भोगिरहेको छ त्यो पनि रियल हो नि त। अब झट्ट त्यो थाहा पाउने बित्तिकै सबैजना मान्छे हो, at the end of the day हाम्रो फिलिङ्स हुन्छ, हाम्रो डिफ्रेन्ट ओपिनियन्स हुन्छ, हाम्रो डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू हुन्छ। तर पोलिटिकली करेक्ट चाहिँ के हो त, मोरली करेक्ट चाहिँ के हो त, त्यो कुरा एक्सप्लोर गर्छ जस्तो लाग्छ यो फिल्ममा चाहिँ।
जस्तै अब सोसियल मिडिया तपाईँले पनि आफै हेर्नुहुन्छ होला होइन, कमेन्ट आइरहँदाखेरि चाहिँ मैले एकदमै निहालेको कमेन्ट भनेको र म तपाईँलाई सोध्छु भने तपाईँ यदि if you are uncomfortable तपाईँले म यसको बारेमा एन्सर नदिन नपाउन पनि हुन्छ होइन। धेरैजनाले चाहिँ सबै कुरा ठिक छ तर अलिकति हाइट भएन भन्ने खालका प्रतिक्रियाहरू दिइरहनु भएको छ क्या, यसलाई तपाईँले कसरी लिनु भएको छ?
म त एकदम इजिली लिइरहेको छु जस्तो लाग्छ। अब मैले पहिला भने जस्तो म कसरी लिडमा आएँ त, I think we should break this mentality about beauty standards and height. सबै मान्छे पर्फेक्ट हुँदैन होइन, अनि सबैमा केही न केही कमी हुन्छ। अनि त्यो I think you have to accept that. अनि त्यसले केही पोजिटिभ कुरा ल्याउला, केही नेगेटिभ कुरा ल्याउला, तर if you have peace within your mind, तपाईँलाई अरूले केही भन्यो भनेर त्यस्तो केही लाग्छ जस्तो चाहिँ मलाई खासै।
सो तपाईँलाई पनि सोधिहालौँ होइन, सबै कुरा एकदमै मन पराइरहनु भएको छ तपाईँको पनि होइन, र काहीँ न काहीँ चाहिँ आफैमा पनि एउटा कमी देखिन्छ कि देखिँदैन आफैले पनि हुन्छ नि, किनभने एक्सपेक्टेसन चाहिँ अझ बढी अभिषेकमा थियो कुमारी पछाडि होइन, किनभने थिएटर गरेर आएको मान्छे र एउटा चलचित्रमा आफैले पनि क्यामियो रोल गरेर आइसकेको मान्छे र मेन लिडमा उपस्थित भइरहँदाखेरि चाहिँ अभिषेकले राम्रो गर्छ भन्ने त, तर धेरैजनाको आँखा चाहिँ आकृतिले कस्तो काम गर्छ भन्नेमा पनि थियो, त्यो तपाईँ आफैलाई पनि थियो कि थिएन?
एकदमै। म त अब एक त प्रायर एक्सपिरियन्स थिएन मेरो एक्टिङको होइन, अनि मैले अब एक्टिङ क्लास भनेर त्यसरी लिन पनि भ्याइनँ। एकदमै सर्ट नोटिस, सर्ट टाइममा मैले वर्कसप गरेर जति नै गरेँ। फेरि मेरो क्यारेक्टर पनि एकदमै डिप क्यारेक्टर छ भनौँ न, इमोसनल छ, उसलाई अब कसरी देखाउने भनेर एकदम ठुलो प्रेसर पनि थियो मेरो लागि होइन, मेरो फर्स्ट मुभीको लागि स्पेसली। पछि पछि गर्नु पाएको भए त अभियसली लाइक योभन्दा धेरै राम्रो गर्न सक्थेँ जस्तो लाग्छ होइन। अनि अब अभियसली अब उसँग पनि काम गर्नु पर्दाखेरि त्यो पनि प्रेसर के मलाई त, अब उसको यस्तो राम्रो होइन एक्टिङ, उसको यति राम्रो पर्फर्मेन्स छ, म कस्तो हुने होला, कस्तो देखिने होला। त्यहाँमाथि अब मेरो अडियन्सहरूले पनि ठुलो आशा राख्नु भएको थियो पहिलेदेखि, कति वर्षदेखि अगाडिदेखि नै होइन, कहिले आउनुहुन्छ, मुभी कहिले गर्नुहुन्छ भनेर सोधिराख्नुहुन्थ्यो। सो फाइनली गर्दाखेरि सबैजनालाई मैले अब कस्तो खुसी बनाएँ कि बनाइनँ त होइन, कस्तो मलाई त त्यही मात्र एउटा टेन्सन थियो कि। तर अहिले चाहिँ यत्रो फिडब्याक पाएपछि मैले आफै पनि आफूलाई अब्जर्भ गरेँ होइन, राम्रो राम्रो गरेँ जस्तो लाग्छ। त्यहाँमाथि मेरो फ्रेन्ड्स अङ्कलहरूले उसले पनि मलाई,
म इम्प्रेस भयो, बायस नभइकन भने म इम्प्रेस भयो।
उसले पनि बेला बेला हामी सँगै हेऱ्यो नि त मुभी होइन, ए दिएछ है तिमीले चाहिँ दिएछ है, राम्रो गर्यो है, मलाई मन पर्यो भनेर। अनि उसले त्यति भन्नु पनि मेरो लागि एकदमै ठुलो कुरा हो। अनि फ्रेन्ड्स फ्यामिलीबाट पनि एकदम पोजिटिभ रेस्पोन्स। अब अभियसली उनीहरू त मसँग ट्रुथफुल्ली नै भन्छ नि त। अनि अडियन्सबाट पनि होइन कस्तो राम्रो गर्नुभएको, कस्तो नेचुरल भन्दाखेरि चाहिँ ए ल ठिक छ भनेर खुसी लाग्यो।
तपाईँले कुनै एउटा अन्तर्वार्तामा चाहिँ आफूले आफूलाई हुन्छ नि प्रदीप खड्का, अनमोल केसीहरू जस्तै म पनि एउटा सदस्यको रूपमा आएको छु यो चलचित्र क्षेत्रमा भनेर भनिरहँदाखेरि चाहिँ ए भाइले त आफूले आफूलाई स्टार मान्न थालिसक्यो क्या हो भन्ने खालको प्रतिक्रियाहरू मैले देखेँ र धेरैजनाले चाहिँ राम्रो बोल्दो रहेछ भाइ भन्ने खालको प्रतिक्रियाहरू पनि देखेँ होइन। यो प्रतिक्रियालाई लिएर चाहिँ आफूलाई चाहिँ के लाग्यो?
मैले पहिले भने जस्तो I think अब यो इन्डस्ट्रीमा जोडिने बित्तिकै त म एउटा मेम्बर भएँ त होइन त। मैले फिल्म नगरेको भए त म मेम्बर हुँदैन थियो होला नि त। अनि I think हामी एउटै परिवार हो भन्न चाहिँ खोजेको हो मैले। अब मान्छेहरू कसरी लिनुहुन्छ मलाई थाहा छैन। I don't call myself star, तर I think I call myself an actors है। म एक्टर चाहिँ हो। अनि अब मैले त्यो कुरा सोचेको पनि छैन स्टार भनेको, मलाई डेफिनेसन पनि थाहा छैन के हो exactly.
But you guys are already star होइन त? स्टार होइन त उहाँहरू? एकचोटि फेरि ठुलो स्वरले यस न त।
तर हामी एउटै परिवार हो। अनि त्यही हो, म त उहाँहरूसँग सिक्ने हो, उहाँहरूले मलाई सिकाउने हो जस्तो लाग्छ। म नयाँ त अध्यक्ष भएर अनि एउटै परिवार हो, अनि हेल्प गर्नुपर्छ जस्तो लाग्छ मलाई है।
अगाडि बढ्न होइन, सँगै ग्रो गर्नुपर्छ इन्डस्ट्री चाहिँ।
त्यो त एकदमै अभियस कुरा हो जस्तो लाग्छ।
र जाँदा जाँदै कुमारीको बारेमा दर्शकहरूलाई तपाईँको आफ्नो मनमा लागेको कुरा, किनभने कतिपय पक्षमा चाहिँ बनावटी कुराहरू पनि गर्नुपर्ने हुन्छ, चलचित्र क्षेत्रमा छौँ, क्यामेराको अगाडि छौँ, तर अहिले मनैबाट आएको कुरा चाहिँ के छ कुमारीको लागि दर्शकहरूलाई भन्नुपर्ने कुरा?
के आयो तिम्रो मनमा?
ल आया, मलाई चाहिँ मनबाट चाहिँ होइन, अब आफूले पनि फर्स्ट टाइम हिजो मुभी हेर्दाखेरि सबै रिफ्रेस भयो। अनि कति कुराहरू छ, सबैजनाले कतै न कतै चाहिँ रिलेट गर्नुहुन्छ आफ्नो स्टोरीलाई लिएर होइन। सो लभ स्टोरी मात्र भनेर होइन, धेरै कुराहरू छ, सोसियल इस्युज, वुमन होइन, हामी कसरी अगाडि बढ्नुपर्छ, सोसाइटीले के भन्ला कसो भन्ला भनेर धेरै सोच्नु हुँदैन होइन। त्यो पनि ब्युटिफुल्ली देखाएको छ हाम्रो क्यारेक्टरबाट, हाम्रो स्टोरीबाट, हाम्रो मुभीबाट धेरै कुरा सिक्नुहुन्छ, एकदमै एन्टरटेन हुनुहुन्छ। सो त्यही नै भन्न चाहन्छु।
सकेसम्म बढी दर्शकहरूले हेरिदिनु पर्ने फिल्म जस्तो लाग्छ मलाई। अब अलिकति मैले भन्दा त अफकोर्स बायसनेस जस्तो सुनिएला, तर बिफोर केही भन्नु अगाडि एकचोटि फिल्म अगाडि भन्यो भने चाहिँ म ओपन आर्म्सले लिन्छु जस्तो लाग्छ मलाई। कन्स्ट्रक्टिभ क्रिटिसिजम पनि एकदमै मनपर्छ अनि मसँग सुधार्नुपर्ने कुराहरू कति छ जस्तो लाग्छ। अनि तपाईँहरूकै प्रतिक्रियाले म त्यो फलो गर्दै नै अगाडि बढ्नेछु आगामी दिनहरू फ्युचरमा। अनि त्यही भएर पनि केही न केही नयाँ अनुभूति गर्नुहुन्छ कि भन्ने अपेक्षा पनि राख्दै म सबैलाई फिल्म हेर्न अनुरोध गर्दछु।
Thank you so much.